अब अहिलेको युग अब डिजिटल युग हो। यसमा चाहिँ अब इन्टरनेट, सामाजिक सञ्जाल, अब विभिन्न फेसबुकदेखि लगेर वाट्सएप, टिकटकबाट विभिन्न किसिमका भ्रामक सूचना, लोभलाग्दा सूचनाहरू प्रसारण गरिरहेको हुन्छन् गलत नियत भएको व्यक्तिले। त्यसमा फसेर विभिन्न किसिमका विभिन्न व्यक्तिहरू ठगिएको पाइन्छ। अब त्यसमा अब चिट्टा पर्यो भन्ने खालको, त्यस्तै गरेर अर्को अब यो ह्याक गरेर, आइडी ह्याक गरेर मलाई चाहिँ यति पैसा पठाइदिनुहोस् भने अब आफ्नो नजिकै मान्छेले वाट्सएप मेसेन्जर ह्याक भएर सहयोग मागिरहनु भएको हुन्छ, त्यति पनि ठगिरहनु भएको हुन्छ। त्यस्तै गरेर अब अनलाइन सामानहरू मगाउने, उहाँहरू चाहिँ सामान मगाउनु भयो, सामानै नपठाइदिने, पेमेन्ट पठाइसकेपछि उहाँहरू चाहिँ अनि निष्क्रिय, उताको एकाउन्ट निष्क्रिय हुनुभयो। त्यस्ता खालका केसहरू हाम्रो चाहिँ धेरै केसहरू त्यस्तो खालको आइरहेका छन् यता। हजुरहरूलाई पनि कति त थाहा भएन, राम्रै यहाँ अहिले प्रतिष्ठित मान्छेकै नाम नभनौँ, उहाँको वाट्सएपबाट पनि मलाई अप्ठ्यारो पऱ्यो भनेर सहयोग माग्नु भएको थियो, तर उहाँले आधिकारिक पठाउनु भएको थिएन। त्यस्तोमा पनि ठगिएको भनेर कम्प्लेन आएको थियो। त्यसलाई हामीले चाहिँ अनुसन्धान गरिरहेको छौँ। खातामा पैसा हाल्न पठाउनु भयो, त्यो चाहिँ अब गरिरहेछौँ, अब जस नजिक पुगेका छौँ त्यसमा चाहिँ हामी। अरूमा कति चाहिँ सामान पठाइदिन्छु भनेर टिकटक लाइभ विभिन्न किसिमकोबाट गर्ने हुनुभयो। त्यसमा अब सामान मैले पाइनँ, ठगी परेँ भन्ने खालको पनि केसहरू आइरहेको हुन्छ। अब यसमा समाधान भन्नाले पहिला चाहिँ सूचनाहरूको कसैले केही मागेको छ, लिङ्क्सहरू छन् भने त्यसको भेरिफाई गर्नु पर्यो। जस्तो कसैले तपाईँको नजिकको मान्छेले म्यासेज पठाएरै पनि मलाई अप्ठ्यारो पैसा माग्नु, उहाँले पठायो कि उहाँको ह्याक पो भएको हो कि भनेर कन्फर्म गर्नु पऱ्यो। फोनबाट कन्फर्म गर्न सकिन्छ, कन्फर्म भएर मात्रै पैसा खातामा हालिदिने। अनि अर्को चाहिँ लोभमा पर्ने, अब यो चिट्टा पऱ्यो के भने के पऱ्यो भनेर ठुला अफरहरू हुन्छ, त्यो अफरलाई केही हुनसक्छ यसमा, त्यत्तिकै यति ठुलो अफर त छैन भनेर त्यसमा आफू चाहिँ त्यसलाई चाहिँ कन्फर्म गरेर मात्रै त्यसमा लाग्यो भने बल्ल बच्न सकिन्छ, नत्र भने ठगीमै नै पर्ने सम्भावना धेरै हुन्छ। यो चाहिँ आफू सचेत हुने, त्यो अपरिचित व्यक्तिहरूले पठाएका लिङ्क्सहरू चाहिँ त्यसलाई नखोल्ने, फिसिङमा पर्ने सम्भावना हुन्छ। कुनै सूचनाहरू छन् भने तिनी भ्रामक पनि हुन सक्छन्, अर्धसत्य पनि हुन सक्छन्। के हो त, आधिकारिक व्यक्तिबाट आएका, आधिकारिक मिडियामा आएका कुराहरूमा मात्रै विश्वास गर्ने र एकचोटि कन्फर्म गरेर मात्रै व्यवहार गरियो भने बल्ल यसबाट ठगीबाट बच्न सक्ने सम्भावना हुन्छ। र त्यस्तो कुनै खालको छ भने नजिकको प्रहरीलाई खबर गरिदिनु भयो भने हामीले पनि त्यसमा चाहिँ कारवाही गर्न सक्छौँ।